लागि सबैभन्दा पहिला आफ्नो पैताला हिपभन्दा अलि परको दूरीमा राखेर उभिने, त्यसपछि दाहिने खुट्टा 90 डिग्री यसरी दाहिनेतिर घुमाउने र बिस्तारै सास लिँदै हात माथि उठाउने। अब बिस्तारै सास छोड्दै दाहिनेतिर ढल्किने र दाहिने हातले दाहिने कुर्कुच्चा या खुट्टा छुने यसरी र बायाँ हात यसरी सिधा हुनुपर्छ आकाशतिर र हेर्न पनि बायाँ हाततिर नै हेर्नुपर्छ। केही बेर लामो र गहिरो गहिरो सास फेर्ने र बिस्तारै सास लिँदै माथि जाने यसरी र दाहिने खुट्टा घुमाउने अनि हात तल राख्ने। अब यही आसन हामी देब्रेतिर गर्नेछौँ। देब्रेतिर गर्नको लागि देब्रे खुट्टा 90 डिग्री यसरी देब्रेतिर घुमाउने, सास लिँदै हात माथि लाने र सास छोड्दै देब्रेतिर ढल्किने। देब्रे हातले देब्रे कुर्कुच्चा या खुट्टा छुने र दाहिने हातले हात माथि यसरी आकाशतिर हुनुपर्छ। हेर्न पनि आकाशतिर नै हेर्नुपर्छ दाहिने हाततिर। केही बेर लामो र गहिरो सास फेरिसकेपछि सास लिँदै माथि जाने र देब्रे खुट्टा घुमाउने, हात तल राख्ने। अब हामी भुजङ्गासन गर्नेछौँ। भुजङ्गासनलाई इङ्ग्लिसमा कोब्रा पोज भनिन्छ। भुजङ्गासन गर्नको लागि सबैभन्दा पहिला हामी पेटको भरमा सुत्नुपर्छ। यसरी चुडोलाई म्याटमा राखेर हातहरू छातीको दायाँ बायाँ राखेर सोल्डरको मुनि पार्नुपर्छ। बिस्तारै सास लिँदै हिपभन्दा माथिको भाग उठाउने यसरी। यो पोजिसनमा पुगिसकेपछि चाहिँ सास फेर्दा हुन्छ। आफ्नो सोल्डर या काँधलाई प्रेसर नपरोस् भनेर एल्बो यसरी बेन्ड गरेर यो पोजिसन होल्ड गर्ने, होइन भने यसरी सिधा राख्दा नि हुन्छ। यो पोजिसनमा 30 सेकेन्डसम्म होल्ड गरेर बस्ने। यो आसन गर्ने बेला माथिल्लो शरीरमा स्ट्रेच भएको फिल हुनुपर्छ। लगभग 30 सेकेन्डसम्म होल्ड गरिसकेपछि बिस्तारै आफ्नो शरीर तल लाने, चिउडो म्याटमा राख्ने र एकछिन रिल्याक्स गर्ने। अब उत्तानासन गर्नेछौँ। उत्तानासनलाई इङ्ग्लिसमा स्ट्यान्डिङ फरवर्ड बेन्ड भनिन्छ। उत्तानासन गर्नको लागि यसरी आफ्नो पैताला 2-3 इन्चको दूरीमा राखेर उभिने, त्यसपछि सास फेर्दै यसरी हात माथि लाने। अब सास छोड्दै बिस्तारै आफ्नो जिउलाई तल ढल्काउने र हत्केलाले भुइँमा छुने।
यसरी घुँडा सिधा पारेर हत्केलाले भुइँमा छुन सकिन्न भने सुरु सुरुमा यसरी घुँडा खुम्चाउँदा नि हुन्छ अलिकति, होइन भने प्र्याक्टिस गर्दै गएपछि घुँडा सिधा पार्ने र टाउको घुँडातिर जति सकिन्छ लाने। केही बेर यो पोजिसनमा होल्ड गरेर सास लिँदै माथि जाने।
अब अधोमुखश्वानासन गर्नेछौँ। यो आसनलाई इङ्ग्लिसमा डाउनवर्ड फेसिङ डग पनि भनिन्छ। यो आसन गर्नको लागि पहिला सुरुमा हामी यसरी वज्र आसनमा बस्नेछौँ। हातलाई अगाडि यसरी टेक्ने, औँलाहरू फिजाएर खुट्टा पछाडि लाने, टोको भरमा खुट्टालाई अड्डाउने, त्यसपछि यसरी हिल पनि टेक्ने। यो पोजिसनबाट आफ्नो हिप्स
माथि लाने आकाशतिर र सोल्डर अप्पर बडीलाई सकेसम्म खुट्टातिर लाने। आफ्नो घुँडालाई सिधा राख्नुपर्छ यो आसन गर्ने बेला। यसरी खुट्टा पुरा टेक्न सक्नुहुन्न भने हिललाई उचाल्दा हुन्छ बिगिनरहरूले, तर प्र्याक्टिस गर्दै गएपछि हिल यसरी टेक्ने हुनुपर्छ। ठ्याक्कै उल्टो भी जस्तो देखिनुपर्छ यो आसन गर्ने बेलामा। केही बेर होल्ड गरेर बिस्तारै घुँडा टेक्ने र वज्र आसनमा जाने। अब हामी सुखासन गर्नेछौँ। सुख आसन। सुखासनलाई इङ्ग्लिसमा इजी पोज भनिन्छ। यो आसन गर्नको लागि सबैभन्दा पहिला दण्डासनमा बस्नुपर्छ यसरी, र कुनै पनि एउटा खुट्टाको घुँडा बेन्ड गरेर अर्को खुट्टाको थाई मुनि राख्नुपर्छ र अपोजिट खुट्टाको घुँडालाई पनि बेन्ड गरेर अलरेडी बेन्ड भइसकेको खुट्टाको थाई मुनि राख्नुपर्छ। अब सोल्डरलाई चाहिँ सास लिँदै माथि लाने र तल सास छोड्दै तल लगेर ओपन गर्ने। सोल्डर ओपन हुनुपर्छ यो पोजिसनमा या यो आसनमा। त्यसपछि घाँटी तन्काएर आफ्नो चिउडो चिनलाई भुइँसँग प्यारलल बनाउने। हात भने यसरी तल भुइँतिर फर्काएर घुँडामाथि राखे नै हुन्छ या आकाशतिर फर्काएर यसरी घुँडामाथि राखे नै हुन्छ या कुनै पनि मुद्रामा यसरी राखे नै हुन्छ। यो आसनमा बस्दाखेरि लामो र गहिरो सास फेर्ने। यसरी यो आसनमा बसेर आफूलाई रिल्याक्स गर्न सकिन्छ। केही बेर बसिसकेपछि खुट्टा सिधा राखेर फेरि दण्डासनमा बस्दा हुन्छ।